साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्रीको छलफल। भारतीय पासपोर्ट देखेपछि डाक्टर तुषार सरबजनाको लाइसेन्स खारेज। च्याम्पियन्स लिगको सेमी फाइनलमा बायर्न र पीएसजी, आर्सेनल र एथलेटिको भिड्ने। बुकीको प्रिमियर सो जापानमा गरिने। सरकारी छाप र दस्तखत किर्ते गरेर मोटरसाइकल चोरी गर्ने गिरोह नै प्रहरीको फन्दामा। 36 लाख भन्दा बढी खाता 10 वर्षदेखि निष्क्रिय, 17 अर्ब 63 करोड खोज्दै सरकार। अमेरिका इरान वार्ताको पहलका लागि पाकिस्तानी प्रधानमन्त्री कतारमा। घरपालुवा कुकुरहरूको आयु बढाउने बन्यो औषधि, परीक्षण बाँकी। अमेरिका इरान वार्ता अनिश्चित हुँदा फेरि बढ्यो तेलको मूल्य। उत्तर कोरियाली कभर्ट योजनामा सामेल दुई अमेरिकीलाई जेल सजाय। फेड अध्यक्ष पावेल पदबाट नहटे निकालिदिने ट्रम्पको धम्की। इरान युद्ध, एसियाली देशहरूलाई 10 अरब डलर सहयोग गर्दै जापान। इरानले कानुनी रूपमा स्ट्रेट अफ हर्मुजमा शुल्क लागू गर्न सक्छ। अमेरिकासँगको सन्देश आदान प्रदानबारे वार्ता गर्दै इरान, पाकिस्तान। रुसी आक्रमणमा परेर युक्रेनमा 3 जनाको मृत्यु। इरान युद्धबीच पनि चिनिया अर्थतन्त्रमा उच्च वृद्धि। 34 वर्षपछि बिहिबार प्रत्यक्ष वार्ता गर्दैछन् इजरायल र लेबनानका नेताहरू। स्कुलमै रक्तपात, 9को मृत्युले टर्की स्तब्ध। टर्कीको विद्यालयमा गोलीकाण्ड, 9 जनाको मृत्यु। दक्षिण कोरियामा अमेरिकी लाइभ स्ट्रिमरलाई 6 महिना जेल सजाय। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पहिलो पटक औपचारिक छलफल गरेका छन्। बैठकमा विकास निर्माणका कामलाई तीव्रता दिने, स्रोत साधनको उचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित छलफल भइरहेको जनाइएको छ। साथै राष्ट्रिय प्राथमिकताका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्र र प्रदेशबीच सहकार्य सुदृढ बनाउने एजेन्डा पनि उठाइएको छ। नेपाल मेडिकल काउन्सिलले डाक्टर तुषार सरबजनाको अस्थायी एमबीबीएस र विशेषज्ञ एमडी अप्थाल्मोलोजी दुवै लाइसेन्स खारेज गरेको छ। काउन्सिलको दर्ता समितिको निर्णय अनुसार उनको नाममा रहेको दर्ता रद्द गरिएको हो। उनले अस्थायी दर्ताका लागि निवेदन दिएका थिए। अध्ययनका क्रममा उनले विदेशी नागरिकका रूपमा शिक्षा लिएको पुष्टि भएपछि काउन्सिलले कानुनी प्रावधान अनुसार उनको लाइसेन्स खारेज गर्ने निर्णय गरेको जनाएको छ। युइएफए च्याम्पियन्स लिगको सेमिफाइनल समीकरण पूरा भएको छ। जर्मन क्लब बायर्न म्युनिखले स्पेनिस क्लब रियल मड्रिडलाई समग्रमा 6-4ले पराजित गर्दै अन्तिम चारमा स्थान बनायो। साथै आर्सेनलले स्पोर्टिङ सीपीसँग बराबरी खेलेर अघिल्लो जितका आधारमा सेमिफाइनल पुग्यो। यसअघि एथलेटिको मड्रिड र पेरिस सेन्ट जर्मन पनि अन्तिम चारमा पुगिसकेका छन्। निर्देशक विभास कुमार माझी र मोहन केसीको फिल्म बुकीको वर्ल्ड प्रिमियर जापानमा हुने भएको छ। यो प्रिमियर मे 6, 2026मा ओसाकाको मिनातो कुमिन सेन्टरमा आयोजना गरिनेछ।
पोस्टर सार्वजनिक गर्दै मुख्य कलाकारहरूको झलक पनि देखाइएको छ। फिल्ममा खेलकुद, विशेष गरी महिला भलिबल र हिमाली जनजीवनको कथा प्रस्तुत गरिएको छ। दाङको तुलसीपुर क्षेत्रमा सरकारी छाप र दस्तखत किर्ते गरी चोरीका मोटरसाइकल बिक्री गर्ने गिरोह पक्राउ परेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको टोलीले तुलसीपुर 5 स्थित थारमारे भण्डारी होटलबाट 3 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा दीपक भण्डारी, सरोज घरती मगर र राजन विष्ट रहेका छन्। उनीहरूको साथबाट नक्कली छाप, सवारी दर्ता किताब तथा मोटरसाइकल समेत बरामद भएको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 10 वर्ष वा सोभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक खाताहरूमा करिब 17 अर्ब 63 करोड रुपैयाँ निक्षेप रहेको पाइएको छ। यस्तो खाताको संख्या 36 लाखभन्दा बढी रहेको छ। सरकारले शासकीय सुधार अन्तर्गत यी निष्क्रिय रकम कानुनी प्रक्रिया पूरा गरी राज्य कोषमा ल्याउने तयारी गरेको छ। यस विषयमा अर्थ मन्त्रालय र राष्ट्र बैंकबीच छलफल भइरहेका छन् र आवश्यक कानुनी संशोधनको तयारी समेत अघि बढाइएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ युद्धविराम प्रयासका क्रममा कतार पुगेका छन्। युनाइटेड स्टेट्स र इरान बीच शान्ति वार्ताको वातावरण बनाउन उनले साउदी अरबपछि दोहा भ्रमण गरेका हुन्। उनले तमिम बिन हमद अल थानीसँग भेट गर्ने कार्यक्रम छ। वार्ताको उद्देश्य क्षेत्रीय र विश्व शान्ति सुदृढ गर्नु रहेको जनाइएको छ। विश्वभरका कम्पनीहरूले बुढ्यौली सुस्त बनाउने औषधि विकासमा ठूलो लगानी गरिरहेका छन्। यसैबीच लोयल नामक बायोटेक कम्पनीले कुकुरहरूको बुढ्यौली प्रक्रिया ढिलो बनाउने औषधि विकास गरेको दावी गरेको छ। LOY-002 नामको चपाउने ट्याब्लेटले कुकुरको जीवन केही वर्ष बढाउन सक्ने बताइएको छ। यो औषधि विशेष गरी 10 वर्षभन्दा माथिका कुकुरका लागि लक्षित गरिएको छ। युनाइटेड स्टेट्स र इरान बीचको शान्ति वार्तामा अनिश्चितता बढेपछि विश्व बजारमा कच्चा तेलको मूल्य वृद्धि भएको छ। ब्रेन्ट कच्चा तेल प्रति ब्यारल $96 भन्दा माथि पुगेको छ भने वेस्ट टेक्सस इन्टरमिडिएट पनि बढेको छ। ऊर्जा आपूर्तिमा अवरोध र युद्धको प्रभावले बजार अस्थिर बनेको छ। यसले विश्व अर्थतन्त्रमा थप दबाव सिर्जना गरेको देखिन्छ। युनाइटेड स्टेट्समा दुई अमेरिकी नागरिकलाई उत्तर कोरियाली शासनलाई सहयोग पुर्याउने ठगी प्रकरणमा जेल सजाय सुनाइएको छ। न्युजर्सीका जेनसिङ ड्यानी वाङ र केजिया टोनी वाङलाई सङ्घीय अदालतले क्रमशः 7 वर्षभन्दा बढी र 9 वर्ष कैद सजाय दिएको हो। उनीहरूले अमेरिकी कम्पनीहरूलाई ठगी गर्दै विदेशी कामदार मार्फत संवेदनशील डाटा चोरी गर्ने कार्यमा संलग्न रहेको पुष्टि भएको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।